हाल्ने, ठिक छ। यस्तै गरी तिमी यहाँ हेर, कुनै नम्बर कमन आउँछ? आउँदैन, ठिक छ। जस्तै तिमी इम्पेरिकल फर्मुला लेख, इम्पेरिकल फर्मुला अफ वाटरै तिमी लेख्न चाहन्छौ भने हेर, वाटरको इम्पेरिकल र मोलिकुलर फर्मुला यहाँ सेम हुन्छ, कुनै नम्बर कमन आउन सक्दैन, ठिक छ। अब इम्पेरिकल र मोलिकुलर फर्मुलाको रिलेसन तिमीहरू पढेको होला, molecular formula equal to n into empirical formula, या तिमी यसलाई यस्तो गरी लेख्न सक्छौ, molecular formula MF equal to तिमी लेख्न सक्छौ इम्पेरिकल फर्मुलाको सफिक्समा कति? एन। र यहाँ एन भनेको हो के? Molecular weight by empirical weight तिमी भन्न सक्छौ है, मोलिकुलर वेट बाई कुन वेट? इम्पेरिकल। यो बुझ्नमा सायद कसैलाई समस्या छैन, ठिक छ है। मोलिकुलर फर्मुला इम्पेरिकल फर्मुला बुझ्नमा समस्या छैन। मेन यसको न्युमेरिकल हो, सबभन्दा बढी यसको न्युमेरिकल सोध्छ, जसकारण जुन छ यसको न्युमेरिकल जान्न जरुरी छ। म नेक्स्ट स्लाइडमा गएँ। मोलिकुलर फर्मुला भनेको बुझ्यो, actual number of atoms indicate गर्ने फर्मुलाले कुन फर्मुला भनिन्छ? मोलिकुलर है। र त्यसको रेसियो इन्डिकेट गर्ने फर्मुलाले के भन्छौँ? इम्पेरिकल। त मोलिकुलर फर्मुलाको सर्ट फर्म नोटेसन मैले एमएफ लेखेको छु, इम्पेरिकल फर्मुलाको सर्ट फर्ममा मैले इएफ लेखेको छु, करेक्ट। नेक्स्टमा म गएँ है, यहाँ हाम्रो क्वेसन आयो, एउटा हाइड्रोकार्बन छ जसमा 80% जुन छ नि कार्बन छ। अब तिमीलाई इम्पेरिकल फर्मुला निकाल्नु पर्यो, ठिक छ। यो इम्पेरिकल फर्मुला निकाल्न जुन छ नि तिमीले प्लस टूमा लामो इतिहास गरेको थियो, टेबल बनाएर याद गरेर इतिहास पल्टो है, गरेको थियो कि थिएन? त्यतातिर म लाग्दिनँ किनकि मलाई समय पनि छैन, ठिक छ, बुझेछौ। जसकारण म तिमीलाई आफ्नो सर्टकटबाट सिकाउँछु। संसारमा कहीँ पनि इम्पेरिकल फर्मुला निकाल्ने क्वेसन आयो तिम्रो काम के हो? मेरो सर्टकट एप्लाई गर्ने। र मेरो सर्टकटले के भन्छ? इम्पेरिकल फर्मुला निकाल्नलाई तिमीलाई के गर्नु पर्यो है, जुन कम्पाउन्डको इम्पेरिकल फर्मुला निकाल्नु छ त्यो कम्पाउन्डमा भएको एलिमेन्टको नम्बर अफ मोलको रेसियो निकाल्ने। के निकाल्ने भन्छ? नम्बर अफ मोलको रेसियो निकाल्ने, ठिक छ। नम्बर अफ मोलको हामी रेसियो निकालौँ है। यहाँ नम्बर अफ मोलको रेसियो एनसी एनएच, किनकि हाइड्रोकार्बन त दुईटा चिज मात्र छ है, कार्बन र हाइड्रोजन छ, यसको त दुइटैको नम्बर अफ मोलको रेसियो निकाल है। र पर्सेन्टेजवाला क्वेसनमा पर्सेन्टलाई नै तिमी ग्राम मानेर अगाडि बढ्छौ। तिमीलाई जे दिएको छ नि त्योसँग कुनै मतलबको विषय छैन, कुनै सरकार छैन, जे दिएको होस् है। जस्तै तिमी प्लस टूमा पढेकोलाई ग्राम दिएछ भने त्यसलाई पर्सेन्टेजमा लग, यो गर त्यो गर, this that, मतलबको विषय छैन। पर्सेन्टेज छ भने पर्सेन्टेजबाट नै क्यालकुलेसन हुन्छ, एटम जे छ दिएको त्यसैबाट क्यालकुलेसन गर्न हामी सक्छौँ। खालि तिम्रो काम हो नम्बर अफ मोलको रेसियो निकाल, एन्सर मिलेन भने मलाई भन्न सक्छु, ठिक छ। मैले यहाँ के गरेँ, यदि 80% कार्बन छ भने हाइड्रोजन कति पर्सेन्ट हुन्छ? किन टोटल पर्सेन्टेज 100 भयो त 80% कार्बन छ भने पर्सेन्टेज अफ हाइड्रोजन निकाल्छौ भने 100 माइनस 80 हो कि भन फटाफट। यहाँ तिमीलाई पर्सेन्टेज अफ सी यदि 80% दिएको छ भने देयरफोर पर्सेन्टेज अफ यदि म एच निकाल्छु भने कति हुन्छ? 100 माइनस 80 इक्वल टु कति हुन्छ भन फटाफट? यो 20%। यो बुझ्नलाई तिमीहरूलाई गरेको, ठिक छ। मलाई यहाँ निकाल्नु छ 80% भनेको 80 ग्राम हो, ग्रामबाट मोल निकाल्न मोलार मास मतलब एटोमिक मासले डिभाइड गरेको कार्बनको, यसको पर्सेन्टेज 20 छ, एटोमिक मास 1ले डिभाइड गरेको। क्लियर छ? सबैजना बुझिसकेछु भयो, ठिक छ है। ल हेर, यो बुझ्यो भने यसलाई काटकुट गर्न समस्या हुन्छ भने टेन्सन नलिऊ। रेसियो भएको चिजले माथिकोले माथिलाई काट्छ, तलकोले तलकोलाई काट्छ। यो 20ले यसलाई 4 लिएर चट गर्छ हो, यो 4लाई 4ले यसलाई 3 लिएर चट गर्छ, एन्सर आइसकेछ, ठिक छ। तर तिमीलाई म क्लियरिफाई गरिदिउँ है, यसलाई हामी यस्तो गरी लेख्न सक्छौँ, 1/3 is to 1 लेख्न सक्छौँ। यसलाई होल नम्बरमा लग्नु पर्यो, तिम्रो सरले सिकाएको होला। तिमी यसलाई फ्र्याक्सनमा लगेर पछि होल नम्बरमा लग्ने बेलामा सबभन्दा सानो अङ्क लिएर सबैलाई डिभाइड गर्ने गरेको होला, याद गरेर इतिहास पल्टौ, ठिक छ। तर हामी यहाँ के गर्छौँ हेर, यसलाई होल नम्बरमा लगाउँदा सिम्पल छ नि, यसलाई 3ले मल्टिप्लाई गर न, 1/3 इन्टु 3 भनेको 1 हुन्छ, 1 इन्टु 3 भनेको 3 हुन्छ। रेसियोमा कार्बन कतिवटा देखियो? एउटा, हाइड्रोजन 3टा, एन्सर भयो हाम्रो CH3। Clear छ? सबैजना बुझेछ? Why type गरौँ फास्ट, बुझेछ भने why type गर। पर्सेन्टेज निकाल्नु पर्दैन, पर्सेन्टेज दिएको होस् जे दिएको होस्, पर्सेन्टेज दिएछ भने पर्सेन्टेज, ग्राम छ भने ग्राममै जे छ त्यसबाट क्यालकुलेसन भइहाल्छ, चिन्ता गर्नु पर्दैन। ल ठिक छ।
अगाडि बढौँ त। ल म नेक्स्टमा गएँ है, मजाले निकाल्न सक्छु। अर्कोमा जाउँ। तिमीलाई दिएको छ हेर, अर्ग्यानिक कम्पाउन्ड छ, कार्बनको पर्सेन्टेज यति छ, हाइड्रोजनको पर्सेन्टेज यति छ, नाइट्रोजनको पर्सेन्टेज यति छ, करेक्ट, क्लियर छ। इम्पेरिकल फर्मुला निकाल्नु पर्यो। म यहाँ के गर्छु, एनसी है, एनएच एनएन, याद गर, करेक्ट, क्लियर छ। हेर यसको पर्सेन्टेज छ 78.6 बाई कति गर्न सक्छु कार्बनको 12, यसको हाम्रो कति छ 8 बाई कति 1, यसको कति छ 12 बाई कति 14, क्लियर छ। यो गरेको सबैजना बुझेछ? मोल छ भने त निकाल्नै परेन, मोल छ भने खालि रेसियो निकाल्नु पर्यो। आलम, मोल छ भने त रेसियो निकाले भइहाल्छ नि, किन टेन्सन लिइरहेछु? ल यो लेखेको बुझेछ कि छैन क्लियर गरौँ फटाफट, why type गर्न, टाइम कम छ, पढाउनु धेरै छ। यो सबैजना लेखेको बुझेछ? अस्मिता बुझिसकेछ? Susmita very good. ल यो लेखेको बुझेछ भने यसलाई क्यालकुलेसन गर्न तिम्रो पसिना छुट्न सक्छ मेबी, हो कि होइन? मतलब यसको क्यालकुलेसन गरेर तिमीलाई गाह्रो हुन सक्छ, हुन तिमीहरू घरमा छौ मजाले गरिरहेको होला क्यालकुलेसन, क्यालकुलेटर थिचिएर, हो कि होइन? कतिजना त थिचिदिएको होला, सायद तिमीहरू मोबाइलको सामनेमा छ क्यालकुलेटर गर्न मजै आइरहेको होला, हो कि होइन? बोल्न ठिक छ, तर टेन्सन नलिऊ, म यहाँ बिना क्यालकुलेटरको प्रब्लम सल्भ गर्छु र तिमीहरूलाई यो चिज याद राख्न जरुरी छ। हामीलाई जति गाह्रो प्रब्लम आयो नि त्यति सजिलोसँग हामी सल्भ गर्न सक्छौँ, अलिकति कमन सेन्स लगायो भने। र म सकेसम्म जति गाह्रो आउँछ त्यसमा त म क्यालकुलेसन गर्ने, कलम नचलाइकन एन्सर मिलाउँछु। र यहाँ पनि हाम्रो कहानी त्यस्तै छ, यदि म यसलाई क्यालकुलेसन गर्ने झन्झटमा गएँ भने त्यहाँ फसिहाल्छु, ठिक छ। जसकारण म के गर्छु हेर, तिमीहरूलाई यो चिज थाहा छ, यसबाट जे भ्यालुहरू आउँछ हो कि त्यो भ्यालुहरूमध्ये सबभन्दा सानो जुन हुन्छ त्यो लिएर सबैलाई डिभाइड गर्नु पर्यो, ठिक छ। बुझेर मेरो कुरा है, बुझ्यो मेरो कुरा? यो लेख्न आएन भन्छ यार, पर्सेन्टेज नै ग्राम हो त ग्राम बाई के हुन्छ, एटोमिक मास भनेको नम्बर अफ मोल भएन। कार्बनको पर्सेन्टेज 78.6 त 78.6 ग्राम भयो डिभाइड बाई एटोमिक मास। यस्तै गरी 8 ग्राम भयो hydrogen divide by atomic mass, carbon nitrogen 12 gram divide by atomic mass. क्या सजिलो छ यार। त मैले भने यहाँबाट जे भ्यालु आउँछ नि त्यो भ्यालुहरूमध्ये सबभन्दा सानो भ्यालु जुन छ त्यो लिएर सबैलाई डिभाइड गरेपछि होल नम्बरमा जान्छ भने तिम्रो सरले सिकाएकोलाई 100% करेक्ट। त हेर यसमध्ये क्यालकुलेसन गर्दाखेरि सबभन्दा सानो भनेको यो हुन्छ है, स्मलेस्ट नम्बर यहाँ यो हो, स्मलेस्ट भनेको, ठिक छ। यो स्मलेस्ट नम्बर हो भने यो लिएर सबैलाई डिभाइड गर, त यो लिएर सबैलाई डिभाइड गर्छौँ भने यसलाई पनि डिभाइड गर्छौँ भने यसको भ्यालु 1 आउँछ, क्लियर छ। यो लिएर यसलाई पनि डिभाइड गर्छौँ भने यसको भ्यालु के आउँछ, 1 आउँछ, ठिक छ। भइरहेछ मेरो कुरा। त हामी हेरौँ कुन कुन अप्सनमा नाइट्रोजन 1 छ चेक गरौँ है, ठिक छ। भइरहेछ मेरो कुरा है। कुन कुन अप्सनमा नाइट्रोजन 1 छ त सबै अप्सनमा नाइट्रोजन 1 छ यार, मिलेन हो, तर टेन्सन नलिऊ, ठिक छ। यसले हामीलाई एउटा क्लु के दियो कि नाइट्रोजन सबै अप्सनमा 1 हुनुको मतलब जस्तै सपोज गर यस्तो हुन्थ्यो है, हाम्रो रेसियो सपोज गर 2, यो सपोज गरेको थियो 2:2 2.5:1 आएको भए यसलाई होल नम्बरमा हामी कसरी लग्थ्यो, बोल फटाफट। यदि यस्तो आएको भए हामी होल नम्बरमा कसरी लग्थ्यो भन्न? Multiplied by 2, very good है। यसलाई 2ले मल्टिप्लाई गर्थ्यौँ र यसलाई 2ले मल्टिप्लाई गरेपछि नाइट्रोजन एउटा हुन्थ्यो कि दुईटा हुन्थ्यो भन फास्ट। यदि 2ले मल्टिप्लाई गरेको भए नाइट्रोजन हाम्रो एउटा हुन्थ्यो कि दुईटा हुन्थ्यो? त्यसो भए हाम्रो रेसियो यस्तो आउँथ्यो नि 4:5:2, यस्तो रेसियो आउँथ्यो, क्लियर? ओके। तर सबै अप्सनमा नाइट्रोजन एउटा छ, यसको मतलब यो क्रिस्टल क्लियर छ कि मल्टिप्लाई गर्न जरुरी पर्दैन कि यो चिज क्रिस्टल क्लियर छ कि हामी डिभाइड गरेपछि नै एन्सर आउँछ, मल्टिप्लाईको कुनै जरुरी पर्नेवाला छैन। यो क्लियर छ, सबैजना ढुक्क भएर बस कि हाम्रो एक स्टेपमा एन्सर आउँछ, मात्रै डिभाइड गरेपछि एन्सर आउँछ, मल्टिप्लाईको फेरि जरुरी पर्नेवाला छैन। यो क्लु एन्सरले क्वेसनले दिइसकेछ, एन्सरबाट हामी थाहा पाइसकेछौँ, क्लियर? अब हेर, अब म तिमीहरूलाई भन्छु यहाँ त हाम्रो 8 छ र 12लाई 14 लिएर डिभाइड गरेपछि 0 पोइन्ट समथिङ आउँछ, 0 पोइन्ट समथिङ आउँछ, ठिक छ है।
8लाई अब जुन छ नि 0 पोइन्ट समथिङले डिभाइड गर। तिम्रो सरले बच्चामा तिमीलाई सिकाएको होला, कुनै पनि नम्बरलाई 1ले डिभाइड गर जस्ताको त्यस्तै हुन्छ है। 1 भन्दा बढी अङ्कले डिभाइड गर त्योभन्दा कम भ्यालु आउँछ, लेस भएर आउँछ, र 1 भन्दा कम अङ्कले डिभाइड गर त्योभन्दा बढी भएर आउँछ। क्लियर? बोल्न। कुनै पनि नम्बरलाई 1 भन्दा कम नम्बरले डिभाइड गरेपछि त्यसको भ्यालु बढ्न जान्छ कि घट्न जान्छ कि जस्ताको त्यस्तै हुन्छ? भन, बोल्न। ठिक छ, एन्सर पनि आउन थालेछ है। त म 8लाई 0 पोइन्ट समथिङ लिएर डिभाइड गर्छु भने यसको भ्यालु 8 भन्दा बढी हुन्छ कि कम हुन्छ? बल्ल फटाफट, 8 भन्दा बढी हुन्छ कि कम हुन्छ? फास्ट भन्न। गजब छ यार, कम हुन्छ भन्छ। प्रतिमा खनाल, के भएको तिमीलाई? कुनै पनि नम्बरलाई 0 जुन छ नि 1 भन्दा कम अङ्कले डिभाइड गरेपछि त्यसको भ्यालु कम भएर आउँछ, बढी। भेरी गुड, हो कि? मतलब के 8लाई 0 पोइन्ट समथिङ लिएर डिभाइड गरेपछि यसको भ्यालु अगाडि बढ्छ, मतलब 8 भन्दा बढी हुन्छ। त हामी हेरौँ कुन कुन अप्सनमा हाइड्रोजन 8 भन्दा बढी छ, कहाँ हाइड्रोजन 8 भन्दा बढी छ, आँखा खोलेर हेर त एउटा अप्सनमा मात्र छ, त यही हुन्छ एन्सर। बुझेन मेरो कुरा? मैले भने कि 8लाई 0 पोइन्ट समथिङ लिएर डिभाइड गरेपछि यसको भ्यालु 8 भन्दा माथि जान्छ र 8 भन्दा माथि भएको अप्सन कतिवटा छ भन्न? हाइड्रोजन 8 भन्दा माथि भएको अप्सन कतिवटा? एउटा मात्र हो, त्यही हुन्छ एन्सर। यदि अझ तिमीलाई विश्वास भएन यसको मतलब यो 8 नभएर यहाँ 9 हुन्छ, किनकि हाम्रो एउटा मात्र त्यस्तो एन्सर छ। अब यहाँ तिमी हेर, यो केसमा विश्वास लागेन भने यहाँबाट क्रस चेक गर्न मिल्छ। 78.6लाई 12 लिएर डिभाइड गर, तिम्रो 6 पोइन्ट समथिङ आउँछ। क्यालकुलेटर छ भने थिचेर हेर्न सक्छौ, ठिक छ, 6 पोइन्ट समथिङ आउँछ, ठिक छ। तर त्यसलाई पनि तिमी 0 पोइन्ट समथिङ लिएर डिभाइड गर्छौ, त्यसको भ्यालु पनि के हुन जान्छ? बढ्न जान्छ है। मतलब के त्यही अप्सनमा कार्बन 6 भन्दा माथि होला, हेर 7 छ कि छैन, मतलब के 7 into 9 into 1 को रेसियो आयो। त हाम्रो इम्पेरिकल फर्मुला त आइसक्यो नि त, के भयो? तिमी आफै त्यहीँबाट डाइरेक्टै मैले गरिदिएछु C7H9 है र N। Clear छ? मैले भनेको चिज यति मात्र हो, मैले कुनै पनि क्यालकुलेसन गर्न सिकाएन। यहाँ सबभन्दा सानो नम्बर यो छ, यो नम्बर लिएर सबैले डिभाइड गर्नु पर्यो, यसलाई पनि गर्दाखेरि 1 आयो। नाइट्रोजन सबै अप्सनमा 1 छ, यसको मतलब मल्टिप्लाई गर्नु पऱ्यो नि, यस्तै डिभाइड गरेपछि एन्सर आउँछ। 8लाई 0 पोइन्ट समथिङले डिभाइड गरेपछि यसको भ्यालु 8 भन्दा बढी भएर आउँछ र 8 भन्दा बढी भएको अप्सन एउटा मात्र छ, जस कारण हाम्रो एन्सर त्यही नै भयो, ठिक छ। जसै कारण अरू केही चेक गर्नु जरुरी छैन। घर बसिरहेछौ तिमीहरू, मजाले क्यालकुलेटरबाट क्यालकुलेटर थिचेर गर, मिलेन भने मलाई भन्ने, ठिक छ। ल म नेक्स्टमा गएँ है। अब हाम्रो छ अर्को चिज हेर, के दिएको छ हेर, 0.6 ग्राम अर्ग्यानिक कम्पाउन्ड छ जसले यति भोल्युम अकुपाई गर्छ। हामीलाई हाइड्रोजन का जुन छ नि कार्बन र रेस्ट अफ अक्सिजन दिएको छ। मोलिकुलर फर्मुला चाहियो। मोलिकुलर फर्मुला निकाल्न हामीलाई के चाहिन्छ? एनको भ्यालु चाहिन्छ र एनको भ्यालु निकाल्न हामीलाई मोलिकुलर वेट चाहिन्छ जुन दिएको छैन। म रिमेम्बर फर्स्ट युज गर्छु र पहिला मोलिकुलर वेट निकाल्छु। वेट इन ग्राम छ 0.6 divide by molecular weight divide by कुन वेट? Molecular weight. यहाँ volume of gas in litre त 224लाई हामी 1000ले डिभाइड गरौँ र डिभाइड बाई हामी लेखौँ कति? 22.4, करेक्ट? ठिक छ, बुझेछ मेरो कुरा। यसबाट यदि तिमी मोलिकुलर वेट निकाल्न चाहन्छौ भने मोलिकुलर वेट इक्वल टु आयो हाम्रो कति भन फटाफट, मोलिकुलर वेट इक्वल टु 60 आउँछ, याद गर, ठिक छ। मैले गरेको रिमेम्बर फर्स्टबाट weight in gram by molar mass divide equal to volume of gas in litre by 22.4, correct है। अब यसबाट तिमी एनसी एनएनसी एनएच एनओ निकाल, रेसियो निकाल यसबाट फटाफट, केही भ्यालु आउँछ होला, जे आउँछ आउँछ, हो कि ठिक छ। यसपछि तिम्रो काम हो इम्पेरिकल फर्मुला तिमी निकालिहाल्छौ है। यसपछि तिम्रो काम हो एनको भ्यालु निकाल। एनको भ्यालु निकाल्न तिमी मोलिकुलर वेट बाई के गरिहाल्छौ? इम्पेरिकल वेट गरिहाल्छौ। कुनै न कुनै भ्यालु त आउँछ यहाँ, एनको भ्यालु पनि केही आउला हो, ठिक छ, बुझिरहेछ मेरो कुरा। र यो भइसकेपछि तिमी अब त्यसपछि के गर्छौ? तिमीलाई मोलिकुलर फर्मुला निकाल्नु छ भने मोलिकुलर फर्मुला इक्वल टु तिमी लेख्छ इम्पेरिकल फर्मुलाको सफिक्समा एन र जे आउँछ त्यो नै हाम्रो एन्सर। क्लियर छ भन फटाफट, सक्छौ गर्न मजाले है। यो गर्न त तिम्रो पसिना छुट्छ हो कि होइन है? यसको लागि यति मेहनत त म गर्नेवाला छैन, ठिक छ, बुझेछ मेरो कुरा।
यसलाई म कट गरिदिन्छु सिधा है। यसलाई म के गरिदिएँ? कट। यसको मतलब मैले गलत लेखेर काटेको होइन। तिमीलाई यस्तो खाले क्वेसन आयो, मोलिकुलर फर्मुला निकाल्ने क्वेसन आउँछ भने तिमी यति मेहनत गर्ने होइन, केही गर्ने होइन। यदि तिमीलाई मोलिकुलर वेट दिएछ भने ठिकै छ, दिएन भने पहिला मोलिकुलर वेट निकाल, ठिक छ। दियो भने ठिक छ, दिएन भने पहिला मोलिकुलर वेट निकाल। मोलिकुलर वेट निकालिसकेपछि अब आफ्नो अप्सनमा भएको जुन अप्सनमा दिएको फर्मुला हुन्छ त्यो फर्मुलाबाट मोलिकुलर वेट जोडेर निकाल्ने कि जहाँ म्याच हुन्छ त्यो नै तिम्रो एन्सर हुन्छ। जस्तै मोलिकुलर वेट यहाँ 60 छ नि, त तिमी यसबाट जोडेर निकाल्न, जसको मोलिकुलर वेट 60 हुन्छ त्यो नै तिम्रो एन्सर हुन्छ, ठिक छ। अब हेर, यसको मोलिकुलर वेट निकालो, कार्बन 12 छ है, कार्बन एउटा 12 भयो, हाइड्रोजन दुईटा 12मा 2 जोडेपछि 14, 14मा 1 जोडेपछि जुन छ नि एउटा अप्सनको 16 जोडेपछि 30, र 30कै डबल 60 हुन्छ। यसको मतलब के, यसैमा 2ले मल्टिप्लाई गरिदियो, त्यसमा 2ले मल्टिप्लाई गरेपछि C2H4O2 हुन्छ। त C2H4O2 छ कहाँ? यहाँ छ, यो हुन्छ एन्सर। सक्यो त। मलाई भन, तिमीलाई फ्र्याक्सनमा क्यालकुलेसन गर्न सजिलो छ कि जोड्न सजिलो छ? भन फास्ट बोल्न। मोलिकुलर वेट दिएको छ भने ठिकै छ, दिएन भने पहिला मोलिकुलर वेट निकाल्ने र अप्सनबाट जोडेर चेक गर्ने, जहाँ म्याच हुन्छ त्यहाँ नै एन्सर हुन्छ, मिलेन भने मलाई भन्न सक्छु। क्लियर छ? भन फास्ट। यो क्वेसन हिजोको इक्जाममा गरेको मिल्थ्यो एउटा, ठिक छ, केही छैन। हिजोको इक्जाममा नमिले केही फरक पर्दैन, फाइनल इक्जाममा मिल्नुपर्छ है, ठिक छ, बुझेछ मेरो कुरा है। ल मैले भने सिस्टम वाइज त तिमी यसरी गर्न सक्छौ है, यो पनि यसमा पनि मैले सर्टकट एप्लाई गरेर गर्दाखेरि यति भएको, तर मैले भने तिमीलाई सिस्टम फलो गर्नु नै छैन, तिमीलाई एन्सर मिलाउनु मात्र छ। तिमीलाई मोलिकुलर फर्मुलासँग रिलेटेड कुनै क्वेसन आयो कि तिम्रो काम यो हो कि सबभन्दा पहिला तिमी के गर, मोलिकुलर वेट छैन भने निकालिहाल, छ भने त्यो पनि निकाल्नु परेन, ठिक छ। र मोलिकुलर वेट आयो या दिएकै छ भने तिमी के गर, आफ्नो जुन अप्सनहरू छ नि त्यो अप्सनबाट जोडेर निकाल कहाँ मोलिकुलर वेट त्यति आइरहेको छ। जस्तै मैले भने यो क्वेसनमा हाम्रो मोलिकुलर वेट यहाँ 60 आएछ नि, त 60 यहाँबाट जोडेर पनि जसको आउँछ त्यो नै एन्सर हुन्छ। मैले यसको जोडेको कि मलाई चारवटा जोड्नु पनि परेन, यसको जोड्दाखेरि 30 आयो त 30को डबल 60 हुन्छ यार, हो कि होइन? त यसलाई मैले 2ले मल्टिप्लाई गरेँ त यहाँ C2H4O2 भयो नि त, 2ले मल्टिप्लाई गरेपछि यहाँ जोड, यसको मोलिकुलर वेट यदि 60 आएन भने तिमीलाई जे भने पनि चल्छ कि, बोल्न जोडेर चेक गर्न, ठिक छ? बुझेछ मेरो कुरा? बुझ्यो सबैजना मजाले मस्त भएर? म नेक्स्ट पार्टमा गएँ है। बर्जेलियस हाइपोथेसिस, यो त डेट एक्सपायर वाला चिज हो, त्यही पनि सुनिराख। यसले भन्छ कन्सटेन्ट टेम्परेचर एन्ड प्रेसरमा इक्वल भोल्युम भएको ग्यासमा इक्वल नम्बर अफ एटम्स हुन्छ, सक्यो, ठिक छ। यति मात्र याद राख, अरू याद राख्न जरुरी छैन। तर यो हाइपोथेसिस हामीलाई एकदम पपुलर छ र यसलाई सोधि पनि सकेको छ एभोगाड्रो हाइपोथेसिसको बारेमा, ठिक छ। यसले एटमको ठाउँमा मोलिकुल राखिदियो, एकदम पपुलर भयो है। मतलब के, यसले के भन्छ कि यदि टेम्परेचर र प्रेसरको कन्डिसन सिमिलर छ भने इक्वल भोल्युम भएको ग्यासमा इक्वल नम्बर अफ के हुन्छ, मोलिक्युल्स हुन्छ। र एकदम पपुलर छ, 100% यसलाई याद राख। यो मोलिक्युल भनेको वर्ड पनि एभोगाड्रोजले नै दिएको हो। के भने मैले भन् त फटाफट, मोलिक्युल भनेको वर्ड कसले दिएको भन् फास्ट? एभोगाड्रोजले नै दिएछ, करेक्ट, क्लियर छ है। मतलब यसलाई यस्तो पनि भन्न मिल्छ, volume is directly proportional to number of mole yeah molecule भन, किन मोल बढेपछि मोलिक्युल बढिहाल्छ, मोल घटेपछि मोलिक्युल घटिहाल्छ है। त्यसकारण मैले भने V is directly proportional to N at constant TNP, यो भने पनि एभोगाड्रोज हाइपोथेसिस नै हो, ठिक छ, बुझिरहेछ मेरो कुरा है। अब म नेक्स्टमा गएँ, यो सबैलाई क्लियर छ, सिम्पल चिज छ। के छ भन फटाफट, एभोगाड्रोज हाइपोथेसिस रिलेट्स, भन फास्ट, के रिलेट गर्छ एभोगाड्रो हाइपोथेसिसले? C, very good, volume of gas with number of molecules, correct. या मोल लेखे पनि हुन्थ्यो है, ठिक छ। हाम्रो एन्सर सी भयो, सबैलाई क्लियर छ। एप्लिकेसन्स अफ एभोगाड्रोज हाइपोथेसिस है। एभोगाड्रोज हाइपोथेसिसको एप्लिकेसन, सबभन्दा पहिला हामी एभोगाड्रोज हाइपोथेसिसको एप्लिकेसनमा जाउँ है, ठिक छ। के भयो?
किन यो आयो त? आयो एन्सर? तिम्रो स्लाइड चेन्ज गरेको देखिरहेछ? के भएको? युज हामी कहाँ गर्छौँ? एटोमिसिटी डिटर्मिनेसनको लागि। कुन ग्यासको? एलिमेन्टल ग्यासको। करेक्ट, ठिक छ। एलिमेन्टल ग्यासको एटोमिसिटी डिटर्मिनेसनको लागि हामी यसको युज गर्छौँ है। एटोमिसिटी अफ एलिमेन्टल ग्यासेस, ठिक छ। एलिमेन्टल ग्यासको मतलब तिमी के बुझ्छौ? एउटै एलिमेन्टबाट बनेको ग्यास छ भने त्यसलाई हामी कुन ग्यास भन्छौँ? Elemental gas. बुझिरहेछ मेरो कुरा? एउटै एलिमेन्टबाट बनेको ग्यासलाई के भनिन्छ? एलिमेन्टल। जस्तै हेर, तिमी भन्न सक्छौ H2 भयो, He, H2, O2, O3, यिनीहरूलाई एलिमेन्टल ग्यास भनिन्छ। तर यो CO2, SO2 लाई हामी एलिमेन्टल ग्यास भन्न सक्दैनौँ। करेक्ट, ठिक छ। यो ग्यासको एटोमिसिटी डिटर्मिनेसनको लागि हामी एभोगाड्रोज टेस्ट युज गर्छौँ, ठिक छ। अर्को छ मोलिकुलर वेट र भेपर डेन्सिटीको रिलेसन निकाल्न पनि हामी यसको युज गर्छौँ। तर मैले तिमीहरूलाई यो त भनिसकेको छु, यो त्यतिखेर मात्र काम गर्छ यदि हाम्रो रिफरेन्स ग्यास के छ, याद गर है, पहिलाको हेर्न सक्छु। Reference gas hydrogen, reference gas is H2, hydrogen reference gas छ भने यो फर्मुला ठिक छ, नत्र यो फर्मुला ठिक छ है छैन, यो पहिला नै भइसकेछ, जसकारण म नेक्स्टमा गएँ है। ल next, what if other gas is taken as reference, यो पनि तिमीहरूलाई म गरिसकेको छु। मैले मास्टर फर्मुला तिमीहरूलाई सिकाएको थिएँ, एम ग्यास इक्वल टु तिमीहरू लेखेको थियो M reference gas into vapour density गरेको होला, याद गर, इतिहास पल्टाउ। करेक्ट, क्लियर छ है। मतलब molecular mass of a gas equal to molecular mass of a reference gas into तिमी के गर्न सक्छौ? भेपर डेन्सिटी, ठिक छ। यदि रिफरेन्स ग्यास तिमी हाइड्रोजन लिएर चेक गर, 2 इन्टु भिडी आउँछ। यदि CH4 छ भने 16 इन्टु भिडी आउँछ, ठिक छ। मेरो कुरा है, केही दिक्कत छ? ल बुझ्दैछ मेरो कुरा। यसकारण जुन छ नि तिमीलाई अदर रिफरेन्स ग्यास दियो भने त्यही रिफरेन्स ग्यास लिएर तिमीलाई काम गर्नुपर्ने हुन्छ है। ल त मैले यो भइसकेपछि अब नेक्स्टमा जाऊ। यसको युज हामी के गर्छौँ? Determination of density of gas, density निकाल्न पनि यसको युज गर्छौँ। कसरी भन त, तिमीलाई यो जुन छ नि डेन्सिटी भनेको मास बाई भोल्युम थाहा छ, न तिमीलाई मास दिएको छ न तिमीलाई भोल्युम दिएछ, मास पनि दिएको छैन, ठिक छ, भोल्युम पनि दिएछ, ठिक छ। बुझ्यो मेरो कुरा?
त मैले भने मास र भोल्युम दुइटै दिएको छैन र हामीलाई डेन्सिटी चाहियो भने हामी के गर्छौँ? मासको ठाउँमा हामी मोलार मास युज गर्छौँ र भोल्युमको ठाउँमा हामी मोलार भोल्युम युज गर्छौँ। किन? एभोगाड्रोज हाइपोथेसिसबाट हामी मोलार मास पनि निकाल्न सक्छौँ, मोलार भोल्युम पनि निकाल्न सक्छौँ। यदि मोलार मासको मात्र एक मोलको मास हो र मोलार भोल्युमको मात्र एक मोलको भोल्युम हो, त मोलार मास र मोलार भोल्युम यदि एभोगाड्रो हाइपोथेसिसबाट आउँछ भने डेन्सिटी पनि त्यो एभोगाड्रो हाइपोथेसिसबाट आउँछ, जुन छ नि हामी मजाले निकाल्न सक्छौँ। जस्तै तिमी यहाँ लिन सक्छौ, हेर अक्सिजनको डेन्सिटी निकाल्न भनेछ, अक्सिजनको मोलार मास 32 ग्राम र मोलार भनौँ 22.4 इक्वल टु कति भयो हाम्रो 32 by 22.4 gram per litre, correct. अर्को छ हामी यसको युज कहाँ गर्छौँ? मोलिकुलर फर्मुला निकाल्नु। यदि भोल्युमेट्रिक कम्पोजिसन दिएको छ भने मोलिकुलर फर्मुला निकाल्न पनि हामी एभोगाड्रोज हाइपोथेसिसको युज गर्न सक्छौँ, ठिक छ। अब नेक्स्टमा म गएँ, स्क्रिनसट लिइहालौँ, नेक्स्टमा जाऊ। लज अफ स्टोचोमेट्री भनौँ या लज अफ के भने मैले केमिकल कम्बिनेसन, ठिक छ। लज अफ स्टोचोमेट्री या लज अफ केमिकल कम्बिनेसन, ठिक छ। यो स्टोचोमेट्री भनेको एउटा ग्रिक वर्ड हो कि यसको मतलब हुन्छ टु मेजर एन एलिमेन्ट। के भने मैले टु मेजर एन एलिमेन्ट या तिमी भन्न सक्छौ मेजरमेन्ट अफ एलिमेन्ट, ठिक छ। मतलब त्यो क्यालकुलेसन जसले मास एन्ड भोल्युम रिलेसनसिप डिल गर्छ रिएक्टेन्ट एन्ड प्रोडक्टको, जसलाई नै हामी के भन्छौँ स्टोचोमेट्री। मतलब के यो एउटा क्यालकुलेसन हो जसले मास एन्ड भोल्युम डिल गर्छ रिएक्टेन्ट र प्रोडक्टको, जसलाई नै हामी के भन्छौँ स्टोचियोमेट्री भन्छौँ, करेक्ट, क्लियर छ है। यसको डिफरेन्ट लको बारेमा हामी पढ्छौँ यहाँ, ठिक छ है। जसमा यो जुन छ नि गिभेन बाई कसले दियो? लेभोजियरले दिएको छ, ठिक छ। गिभेन बाई लेभोजियर लेख्न सक्छ, भेरिफाइड बाई लेख ल्यान्डोल्ट, LANDOLT, ल्यान्डोल्ट दिएको लेभोजियरले र भेरिफाई कसले गरेको? ल्यान्डोल्टले, ठिक छ। यसको बारेमा मलाई केही भन्नु जरुरी छैन, तिमीलाई यो चिज राम्रोसँग थाहा छ कि कुनै पनि केमिकल रिएक्सनमा total mass of reactant before chemical reaction, total mass of product after chemical रिएक्सनसँग same हुन्छ। यसलाई यस्तो पनि तिमी भन्न सक्छौ, मास कन्ज्युम मतलब कति मास कन्ज्युम भयो रिएक्टेन्टको त्यो टोटल मास अफ प्रोडक्ट फर्मसँग के हुन्छ? इक्वल हुन्छ, ठिक छ। मतलब के मास कन्जर्भ रहन्छ, मासलाई न त क्रिएट गर्न सक्छौ न त डिस्ट्रोय गर्न सक्छौ, जस कारण यसलाई भन्छौ ल अफ कन्जर्भेसन अफ के भन्छौ? मास भन्छौ। यसैबाट अर्को टर्म आउँछ law of indestructibility of matter पनि आउँछ, सुनेको होला है। मास कन्जर्भ रहनुको मतलब के हुन्छ? एटम कन्जर्भ रहन्छ र एटम कन्जर्भ रहनुले के इन्डिकेट गर्छ? कुनै पनि चिज डिस्ट्रक्ट भएको छैन, बुझिरहेछ मेरो कुरा? कुनै पनि चिज नष्ट भएको छैन, जसकारण यो लको अर्को नाम हो ल अफ इन्डस्ट्रक्टिबिलिटी अफ के म्याटर, ठिक छ। अब यो भइसक्यो भने यसको लिमिटेसन पनि छ। यो ल केमिकल रिएक्सनसम्म ठिक छ, केमिकल रिएक्सनसम्म ठिक छ, तर न्युक्लियर रिएक्सन र रेडियो एक्टिभ डिसइन्टिग्रेसनमा यो ल काम गर्नेवाला छैन। तिमी लेख्न सक्छौ not applicable for nuclear reaction and radioactive disintegration, ठिक छ। बुझिरहेछ मेरो कुरा है? नट के भने मैले भन फटाफट है, बुझ्यो मेरो कुरा? Not applicable for nuclear reaction and radioactive disintegration. Nuclear reaction र रेडियोएक्टिभ डिसइन्टिग्रेसनको लागि यो ल काम गर्नेवाला छैन, करेक्ट, ठिक छ। Not applicable for nuclear, किन न्युक्लियर रिएक्सनमा मास र इनर्जीको सम कन्जर्भ रहन्छ, मास मात्रै कन्जर्भ रहन सक्दैन या इनर्जी मात्रै कन्जर्भ रहन सक्दैन, मास र इनर्जीको सम कन्जर्भ रहन्छ, करेक्ट, क्लियर छ। यसको बारेमा तिमी बुझिसक्यौ। ल अफ डिफिनिट प्रोपोर्सनको बारेमा कुरा गरौँ। गिभेन बाई प्रस्ट, दिएको प्रस्टले हो र भेरिफाई कसले गरेछ भन फटाफट। भेरिफाई गरेछ है स्ट्यास एन्ड रिचार्डले। भेरिफाई तिमीलाई याद राख्न जरुरी छैन, तिमी नसुने पनि हुन्छ है। गिभेन बाई प्रस्ट, यसले भन्छ के हेर, कुनै पनि केमिकली प्योर सेम कम्पाउन्डमा, के भने मैले भन फटाफट, कुनै पनि केमिकली प्योर सेम कम्पाउन्डमा हुने एलिमेन्ट जहिले पनि सेम हुन्छ, त्यसको कम्पोजिसन पनि बायोटमा जहिले पनि सेम हुन्छ, त्यसलाई कसरी बनायो कसरी ल्यायो त्यससँग कुनै लेनदेन छैन, ठिक छ। यसलाई यस्तो गरी बुझ, जस्तै वाटर हामी खोलाबाट ल्याऊ, नालाबाट ल्याऊ, रुसबाट ल्याऊ, अमेरिका जापान धरतीमा बनाऊ, आकाशमा बनाऊ, पातालमा बनाऊ, जहाँ बनाए पनि जसरी ल्याए पनि त्यो पानी यदि प्योर पानी हो भने त्यसमा nothing except hydrogen and oxygen. मतलब के वाटर यदि प्योर वाटर हो भने त्यसमा हाइड्रोजन अक्सिजन बाहेक केही हुन्छ? हुँदैन। र त्यो हाइड्रोजन अक्सिजन कुन रेसियोमा हुन्छ भन फटाफट भन्न। बुझ्यो? हाइड्रोजन अक्सिजन है। मतलब मैले भने वाटर यदि प्योरै वाटर हो भने त्यसमा एच र ओ बाहेक केही हुँदैन र त्यो एच र ओ को रेसियो तिमी निकाल्छौ, वाटरको कुरा गरिरहेछु है, एच र ओ को रेसियो निकाल्छौ भने तिमी यस्तो गरेर 2 into 1 divide by 18 गर्न सक्छौ। काटेर हाम्रो कति आउँछ भन, सरी 18 16 है, यो 16 हो, डिभाइड बाई 8 भयो है। That is H र ओ को रेसियो निकाल्यो भने तिम्रो कति आउँछ? 1 to 8 combined together in the definite ratio by weight regardless the mode of origin or के formation। ठिक छ। यसलाई यस्तो पनि भन्न सक्छौ तिमीले, the percentage of an element in a compound is always के फिक्स्ड, जहिले पनि फिक्स रहन्छ। वाटरमा H को पर्सेन्टेज फिक्सै हो, O को पर्सेन्टेज पनि फिक्स हुन्छ, दुनियाँ चेन्ज भए पनि त्यो चेन्ज हुनेवाला छैन। ठिक छ। र यो के को लागि काम गर्दैन तिम्रो आइसोटप्स र नन स्टोचोमेटिक कम्पाउन्डको लागि। के भने मैले? Isotopes and non stoichiometric compound. के भने भन त? आइसोटप्स है एन्ड नन स्टोचोमेटिक कम्पाउन्डको लागि यो ल काम गर्नेवाला छैन। ल नेक्स्टमा जाऊ, law of multiple proportion given by Dalton लेख एन्ड भेरिफाइड बाई लेख, भेरिफाइड बाई Berzelius। ठिक छ, यो दुइटै याद राख्नु छ तिमीलाई। Given by Dalton and verified by Berzelius, चिन्ता नगर, म लास्टमा याद राख्ने टेक्निक पनि सिकाइदिन्छु है। ठिक छ, मैले भने गिभन बाई डाल्टन र भेरिफाइड बाई के बर्जेलियस। दिएको डाल्टनले छ, भेरिफाइड कसले गर्यो? बर्जेलियस। यसको क्लु लेख है, मतलब के मल्टिपल प्रोपोर्सन आयो भने तिमी सिम्पल क्लुबाट एन्सर मिलाउन सक्छौ। लेख तिमी अलवेज डिस्कस टु एलिमेन्ट्स है, जहिले पनि यसले दुईटा एलिमेन्टको मात्र डिस्कस गर्छ। अलवेज डिस्कस कति एलिमेन्ट भने भन्, अलवेज डिस्कस कति एलिमेन्ट्स? टु एलिमेन्ट्स। जसले जहिले पनि दुईटा एलिमेन्टको मात्र डिस्कस गर्छ। अलवेज डिस्कस के भने मैले, ठिक छ, टु एलिमेन्ट। यसले जहिले पनि दुईटा एलिमेन्टको मात्र डिस्कस गर्छ र यसले भन्छ के त्यसको बारेमा म कुरा गरिरहेछु है। ठिक छ, यसले भन्छ जब कुनै दुईटा एलिमेन्ट कम्बाइन गरेर दुई वा दुईभन्दा बढी कम्पाउन्ड दिन्छ त्यसमा एउटाको डिफरेन्ट वेट अर्कोको फिक्स वेटसँग सिम्पल होल नम्बर रेसियोमा कम्बाइन गर्छ। ठिक छ, जस्तै इक्जाम्पलमा तिमीलाई यहाँ दिएकोलाई हेर है, जस्तै तिमीलाई इक्जाम्पलमा दिएछ H2O र H2O2, H र ओबाट बनेछ इन H2O2 है। ठिक छ, त H र ओबाट यो दुइटै बनेछ भने तिमी यसलाई यस्तो गरी लेख्न सक्छ नि त। वेट अफ H छ तिम्रो, वेट अफ H भनेको दुईटा छ त 2 ग्राम, यहाँ पनि दुईटा छ 2 ग्राम। ठिक छ, यहाँ तिमी वेट अफ के निकाल्न सक्छौ भन फटाफट, ओ त एउटा छ त 16 ग्राम, दुईटा छ त यहाँ हामी 32 ग्राम गर्छौँ। क्लियर छ सबैलाई है? That is हामी जुन छ नि यहाँ के गरौँ है चाहिँ ओ यहाँ रेसियो हामी निकाल्छौँ। त रेसियो यदि तिमी निकाल्दाखेरि तिमी यहाँ के भन्न सक्छौ हेर त फटाफट, हामी 16 हेर, यो वेट त अलरेडी फिक्स छ नि त, यो त फिक्स्ड वेट भइसक्यो। त यसको फिक्स्ड वेट भइसकेपछि यसको वेटको रेसियो निकाल, यसको डिफरेन्ट वेटले यसको फिक्स्ड वेटसँग कुन रेसियोमा कम्बाइन गरेछ त 16 into 32, that is हामी के भन्न सक्छौँ एच जुन छ नि यसको रेसियो कति आयो 1 is to के भने मैले भन फटाफट 1 is to, यो हाम्रो कुन रेसियोमा छ सिम्पल होल नम्बर रेसियो। ठिक छ, बुझिरहेछ मेरो कुरा? मैले भन्न खोजेको चिज यहाँ के हो सबैजना बुझ्यो? मतलब के एउटाको डिफरेन्ट वेट अर्कोको फिक्स वेटसँग कुन रेसियोमा कम्बाइन गरेको हुनुपर्छ सिम्पल। यति पनि तिमीलाई गर्नु पर्दैन, तिमी दुईटा एलिमेन्टको कुरा हेर्ने मजाले एन्सर मिल्छ। ठिक छ, क्लियर छ? नेक्स्टमा जाऊ है, भयो। नेक्स्टमा म ल अफ रेसिप्रोकल प्रोपोर्सन। ठिक छ, गिभेन बाई के छ रिट्जर, भेरिफाइड बाई स्ट्यास लेख्न सक्छौ तर तिमीलाई याद गर्न जरुरी छैन, मात्र गिभेन बाई लेख रिट्जर। यो चाहिँ अब यसमा क्लु म बताउँछु तिमीहरूलाई, यसले जहिले पनि तीनवटा एलिमेन्टको डिस्कस गर्छ। के भने मैले भन् त फटाफट, always discuss three elements.
के भने भन् त first? Always discuss three elements. यसले जहिले पनि तिनवटा एलिमेन्टको डिस्कस गर्छ, याद राख है। Always discuss three elements. र अर्को क्लु म तिमीलाई अहिले बताउँछु, हेर यहाँ तिमीसँग के के छ राम्रोसँग तिमी हेर्न सक्छौ। हेर कार्बन है, अर्को छ तिमीसँग के सल्फर, अर्को छ तिमीसँग के अक्सिजन। यो कार्बन र जुन छ नि हेर, यस र यसबाट के बन्छ CO2, र यस र यसबाट के बन्छ CS2, र यस र यसबाट के बन्छ SO2, correct. यहाँ तिनवटा एलिमेन्टको डिस्कस छ है, बुझिरहेछ मेरो कुरा। यहाँ तिमी देखिरहेछौ तिनवटा एलिमेन्टको डिस्कस छ, र तिनवटा एलिमेन्टको डिस्कस छ भने तिमी राम्रोसँग हेर, ठिक छ। त तिनवटा एलिमेन्टको डिस्कस छ भने अर्को क्लु तिमी जाऊ, यसबाट कुनै पनि दुईटा कम्पाउन्ड निकाल है, एउटा एलिमेन्ट मस्ट बी कमन हुन्छ र तिनवटा एलिमेन्ट त्यहाँ हुनुपर्छ मस्ट बी, याद राख। मैले भने एउटा क्लु त तिमीलाई तिनवटा एलिमेन्ट हुनै पर्यो, मतलब तिनवटा एलिमेन्टको डिस्कस गर्छ यसले, तर त्यो कम्पाउन्डहरूबाट कुनै पनि दुईटा कम्पाउन्ड लिँदाखेरि एउटा एलिमेन्ट कमन हुन्छ दुईटै कम्पाउन्डमा, र दुईटै कम्पाउन्ड मिलाएर तिनवटा एलिमेन्ट हुनुपर्छ। जस्तै हेर यहाँ हेर, यो र योमा कार्बन कमन छ, दुईटै मिलाएर तिनटै कम्पाउन्ड छ। यो र योमा अक्सिजन कम्पाउन्ड कमन छ, दुईटै मिलाएर तिनटै कम्पाउन्ड छ। यो र योमा सल्फर कमन छ, दुईटै मिलाएर तिनटै कम्पाउन्ड छ, ठिक छ। अब यसले के भन्छ त्यसको बारेमा हामी कुरा गर्छौँ। हेर मैले सबभन्दा पहिले यहाँ लिएँ इन CO2, ठिक छ मेरो कुरा, त्यहाँ इन CS2 नै लियो, के फरक पर्छ ल। इन CS2 लिएँ मैले र इन यहाँ के लिएँ मैले CO2 लिएँ, करेक्ट। जुन एलिमेन्ट यहाँ कमन छ नि त्यसको वेट हामी फिक्स गर्ने, कमन कार्बन छ त कार्बनको वेट फिक्स गर्छौँ है। वेट अफ तिमी यहाँ ल्याऊ एस और के ओ, एस और के भने मैले ओ, सल्फर या अक्सिजनको है। त कार्बन हेर एउटा 12 ग्राम, कार्बन यहाँ पनि एउटा 12 ग्राम, ठिक छ। सल्फर दुईटा 32 को डबल कति 64 ग्राम, यहाँ पनि जुन छ अक्सिजन दुईटा त 32 ग्राम, क्लियर छ। यो तिमी देखिरहेछौ, यो त अलरेडी हाम्रो फिक्स्ड वेट भइसक्यो, यो हाम्रो के छ फिक्स छ। अब यसको वेटको रेसियो निकालौँ हामी, यसको वेटको रेसियो निकाल्छौँ भने एस र ओ को रेसियो निकाल्दाखेरि 16:32 आउँछ। That is हामी लेख्न सक्छौँ एस र ओ को रेसियो आयो हाम्रो कति 2:1, करेक्ट, इक्वेसन फर्स्ट, ठिक छ। मतलब के भनेको छ हेर, जब कुनै दुईटा एलिमेन्ट सेपरेटली कम्बाइन गर्छ कुनै फिक्स मास भएको थर्ड एलिमेन्टसँग, ठिक छ। जब कुनै दुईटा एलिमेन्ट सेपरेटली कम्बाइन गर्छ फिक्स मास भएको थर्ड एलिमेन्टसँग, जस्तै हेर सल्फर र अक्सिजन सेपरेटली कम्बाइन गरेछ फिक्स मास भएको कार्बनसँग, यसले कुन रेसियोमा कम्बाइन गर्यो 2:1 को रेसियोमा कम्बाइन गर्यो। जुन रेसियोमा कम्बाइन गर्छ त्यो रेसियो या त सेम हुनुपर्छ नत्र सिम्पल मल्टिपलमा आउनुपर्छ, सेम हुनुपर्छ नत्र सिम्पल मल्टिपलमा आउनुपर्छ। जब ती दुईटा एक आपसमा आफै कम्बाइन गर्छ तब एस र ओ आफै कम्बाइन गरेर SO2 दिएको छ। हामी जाउँ इन SO2मा, SO2मा एस र ओ को हामी रेसियो निकालौँ। एस र ओ को रेसियो निकाल्छौँ भने आउँछ 32:32। That is हामी यहाँ के लेख्न सक्छौँ भन फटाफट, एस र ओ को रेसियो हाम्रो कति आयो 1:1, इक्वेसन सेकेन्ड, क्लियर छ? भन फटाफट, फास्ट एन्ड फास्ट। मतलब तिमी के देखिरहेछौ अब इक्वेसन फर्स्ट एन्ड सेकेन्ड भनेको एक अर्को सिम्पल मल्टिपलमा छ। अब सिम्पल मल्टिपल तिमी कसरी बुझ्छौ हेर, एस को मल्टिपलमा एस आउनुपर्छ, ओ को मल्टिपलमा ओ आउनुपर्छ। त मलाई भन यो को 1 को मल्टिपल 2 हो कि होइन भन फास्ट भन्न यार, 1 को मल्टिपल 2 हो कि होइन है? यसको मल्टिपलमा यो करेक्ट, यस्तो बुझ। र ओ को मल्टिपलमा के बुझ ओ हुनुपर्छ। यसलाई भन्छ सिम्पल मल्टिपल, या त सेम हुनुपर्थ्यो या त सिम्पल मल्टिपलमा आउनु पर्थ्यो। मतलब के when two element combine separately with fixed mass of third element, then the ratio in which they do so is either same or some simple multiple ratio when these two elements combine with each other together। ठिक छ। पहिला फिक्स मास भएको थर्ड एलिमेन्टसँग दुईटाले सेपरेटली कम्बाइन गर्दाखेरि जुन रेसियो आउँछ त्यो रेसियो एक आपसमा आफै कम्बाइन गर्दाखेरि के आउनुपर्छ सेम आउनुपर्छ या सिम्पल मल्टिपलमा आउनुपर्छ, ठिक छ है।
र यसै लको अर्को नाम हो ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन पनि भनिन्छ, किनकि यसले इक्विभ्यालेन्ट वेट हामीलाई निकाल्न हेल्प गर्छ। मतलब यहाँ जुन रेसियो आएछ नि, त्यो रेसियो रियलमा इक्विभ्यालेन्ट वेटको रेसियो हो। कसको रेसियो भन फटाफट? मैले कसको रेसियो भने? इक्विभ्यालेन्ट वेटको रेसियो हो। मात्र यो लको अर्को नाम हो ल अफ इक्विभ्यालेन्ट प्रोपोर्सन पनि यसलाई भनिन्छ। म नेक्स्टमा गएँ है, यो सबैको लागि सही छ। Gay-Lussac law of gaseous volume, यसले के भन्छ? कुनै पनि केमिकल रिएक्सनमा ग्यासियस रिएक्टेन्ट र प्रोडक्टको भोल्युम, के को भोल्युम भन्? ग्यासियस रिएक्टेन्ट र प्रोडक्टको भोल्युम सिम्पल होल नम्बर रेसियोमा आउँछ यदि तिनीहरूलाई हामी के गर्छौँ, एउटै कन्डिसन्स अफ टेम्परेचर र प्रेसरमा मेजर गर्छौँ भने। जस्तै यो म इक्जाम्पल लिएँ, H2 gas plus Cl2 gas मिलेर 2HCl gas दिन्छ। यहाँ यसको एक भोल्युम छ, यसको पनि एक भोल्युम छ र यसको कति भोल्युम छ? दुई भोल्युम छ। हुन त यो एक्सपेरिमेन्टली डिटरमाइन हुन्छ, एक्सपेरिमेन्टली के डिटरमाइन हुन्छ, ठिक छ, बुझेछ मेरो कुरा। अब यहाँ भोल्युमको रेसियो निकालौँ हामी त भोल्युमको रेसियो निकाल्छौँ भने volume of H2 Cl2 HCl equal to 1 into 1 into कति भयो? 2, ठिक छ। यो कुन रेसियोमा छ भन फटाफट? सिम्पल होल नम्बर रेसियोमा, ठिक छ। मतलब के the volume of gaseous reactant and product in a chemical reaction bear simple whole number ratio if these volumes are measured at similar conditions of temperature and के प्रेसर, ठिक छ। यो भयो ल अफ कम्बाइनिङ भोल्युम भन या ल अफ ग्यासेस भोल्युम भन या Gay-Lussac law of gaseous volume भन। गिभेन यहाँ दिएको छ, भेरिफाई अहिलेसम्म कसैले गरेको छैन है, ठिक छ, याद गर। बुझ्यो यहाँसम्म सबैजना? क्लियर छ? ठिक छ। त नेक्स्टमा हामी जाउँ, नेक्स्ट है, एमङ the following pair है, ठिक छ, the one which illustrate the law of multiple proportion. कसले law of multiple proportion illustrate गर्छ? तिम्रो सिम्पल क्लुबाट एन्सर आइहाल्छ। र गिभेन बाई पनि म सिकाउँछु भनेर तिमीहरूलाई भनेको थिएँ है। गिभेन बाई कसरी सिक्ने है त्यो पनि सिकिराख। गिभेन बाई सिक्नलाई सबभन्दा पहिला गिभेन थियो लेभोजियर, प्रस्ट, डाल्टन, रिटिचर, गुएलुसेक, सबैको सुरुको लेटर लिइहाल है। यसलाई यस्तो गरी तिमी बुझ्न सक्छौ है, सुरुको लेटर लियो, यसलाई सम्झिन तिमी यो टेक्निक एप्लाई गर्न सक्छौ। इन्डियाको लालु प्रसाद थाहा छ कि छैन? लालु प्रसादको दुईटा राम्री गर्लफ्रेन्ड, ठिक छ, तर दुईटा कसै कसैलाई कम हुन सक्छ, दुईटा कम भने 10वटा बनाऊ, दर्जन बनाऊ, दुई दर्जन बनाऊ, केही फरक पर्नेवाला छैन। एलपी मतलब लालु प्रसाद है, लालु प्रसादको दुईटा राम्री गर्लफ्रेन्ड, मतलब सुरुको लेटर आयो भने बाँकी सबै तिमी आफै गर्न सक्छौ नि त, हो कि भन्न फटाफट सकिन्छ गर्न? फास्ट रिप्लाई गर, सक्छौ? ल why type गरौँ फास्ट। बुझ्यो सबैजना? एलको मतलब लेभोजियर, पीको मतलब प्रस्ट, डी डाल्टन, आरको मतलब रिचर, जीको मतलब गुएलुसेक, ठिक छ। यसलाई लालु प्रसादको दुईटा राम्री गर्लफ्रेन्ड भनेको मैले, ठिक छ। ल अब यो क्वेसनमा म गएँ है, ठिक छ। यो क्वेसनमा जाऊ तिमी हेर कहाँ दुईटा एलिमेन्टको हाम्रो डिस्कस भइरहेछ, राम्रोसँग विचार गर है। NH3 छ, HCl छ, यसमा N भयो, H भयो, Cl भयो, तिनवटा हुँदैन यो। यहाँ कति छ? H एउटा, S एउटा, O एउटा, तिनवटा, यो पनि भएन। यहाँ S जुन छ नि Cu र O मात्र छ, यो हुन सक्छ। यहाँ S छ, C छ, Fe छ, O छ, चारवटा, यो पनि भएन। त बच्यो हाम्रो यो, केही गर्नै पर्दैन। करेक्ट, क्लियर छ? लालु प्रसादको दुईटा राम्री गर्लफ्रेन्ड याद राखिसक्यो। भेरिफाइड तिमीलाई याद राख्न जरुरी छैन, दुईटा भेरिफाइड मात्र याद राख है। Oxygen combined with two isotopes of carbon to form two sample of carbon dioxide. The data illustrate none of this. किन मतलब ल जुन छ नि लज अफ स्टोचोमेट्री मात्र स्टोचोमेट्रिक कम्पाउन्डको लागि काम गर्छ, ठिक छ, बुझेको मेरो कुरा। र मैले तिमीहरूलाई भनेको थिएँ कि आइसोटप्समा काम गर्नेवाला छैन, ठिक छ। र नन अफ this भयो हाम्रो एन्सर यसमा है। न कन्जर्भेसन अफ मास फलो गर्छ, न मल्टिपल, न रेसिप्रोकल, कसले के फलो गर्छ? None of this, correct. नेक्स्टमा जाऊ। Law of reciprocal proportion can be verified by following compound. कुन कम्पाउन्डले ल अफ कुन प्रोपोर्सन फलो गर्छ? रेसिप्रोकल। क्लु दिए थिए, त्यसबाट याद गर्न सक्छौ तिमी, इतिहास पल्टाउन सक्छौ, याद गर, क्लुबाट नै एन्सर आउँछ।
तिनवटा एलिमेन्ट कार्बन, हाइड्रोजन, अक्सिजन तिनवटा छ, क्लियर छ। यसमा ल्याऊ कार्बन कमन, क्लियर छ, तिनवटा एलिमेन्ट छ। यसमा र यसमा ल्याऊ अक्सिजन कमन छ, तिनवटा एलिमेन्ट छ, क्लियर छ। यसमा ल्याऊ हाइड्रोजन कमन छ, तिनटै छ, यहीँ हुनुपर्छ हो। बाँकीमा तिमी चेक गर, छैन, तिनवटा एलिमेन्ट हुनुपर्छ, ठिक छ। तिनवटा एलिमेन्टको कुरा भइरहेछ, दुईटा मिलाएर तिनवटा एलिमेन्ट हुनु पर्यो, जम्मा तिनवटा एलिमेन्टको कुरा हुनुपर्छ, एउटा कमन हुनुपर्छ, तिनवटा एलिमेन्ट हुनुपर्छ, ठिक छ। मजाले यसबाट गर्न सक्छौ, एकपल्ट आफै क्लियरिफाई गर्न सक्छौ क्लुबाट। नेक्स्टमा गएँ म है। The number of atom of Cr दिएको छ। अब फर्मुलामा दुई चारवटा क्वेसन गरिहाल्छौँ किनकि हाम्रो थ्योरिटिकल पार्ट सकिसकेछ। ल मैले भन्न खोजेको चिज यहाँ के थियो भन फटाफट। The number of atoms of CrO है रेस्पेक्टिभली इम्पेरिकल फर्मुला निकाल्नु छ। तिमीलाई मैले भनेको थिएँ जे दिए पनि केही फरक पर्नेवाला छैन, हाम्रो काम हो नम्बर अफ मोलको रेसियो निकाल्ने। नम्बर अफ मोलको रेसियो निकाल सिआरको र कसको, ओ को। सिआर र ओ दिएको छ है। यहाँ नम्बर अफ एटम्स हामीलाई दिएछ 4.8 इन्टु 10 को पावरमा कति, 10 डिभाइड बाई हामी के लेख्छौँ NA, number of particles by NA गरेपछि मोल आउँछ। यस्तै गरी यहाँ म लेखौँ 9.6 इन्टु 10 को पावर कति, 10 डिभाइड बाई तिमी के लेख्छौ एनए। यो लेखेको बुझेछ, क्लियर छ सबैजना? Why type गर त, why type गर, why type गर, फास्ट फास्ट why type गर त, बुझ्यो? Very good. यसको मतलब यो र यो काटियो, यो र यो काटियो, अब काटकुट गरेर 10 को पावर 10लाई 10 को पावर 10ले खाइहाल्यो। यो पोइन्ट यहाँबाट हट्छ, यो पोइन्ट पनि यहाँबाट हट्छ, क्लियर छ है? ठिक छ, सबैजना बुझेछ? वान फटाफट। 48ले यसलाई कति लिएर क्यान्सल गर्छ, 2 लिएर। हाम्रो आयो 1:2 को रेसियो। देयरफोर इम्पेरिकल फर्मुला भनेको हाम्रो के आउँछ, CrO2। सजिलो छ? ल भेरी गुड है। म नेक्स्टमा जाउँ, फास्ट गरौँ, दुई चारवटा क्वेसन गरिहालौँ एक्स्ट्रा। ल Avogadro's law finds its application in the determination of के atomicity of gases, molecular weight of gases, molecular formula of gas, all of this. Clear छ? सबैले बुझ्छौ मजाले? सर लालु प्रसादको भन्नु न, लालु प्रसादको दुईटा राम्री गर्लफ्रेन्ड भनेको थिए रे। लालु प्रसादको दुईटा राम्री गर्लफ्रेन्ड, 10वटा पनि भन्न सक्छौ, दर्जनै भन न, तिम्रोमा जे सेट हुन्छ त्यो मिलाऊ है, ठिक छ। ल नेक्स्टमा जाऊ। Law of reciprocal proportion can be use to determine, ठिक छ। रेसिप्रोकल प्रोपोर्सन के को लागि युज गरिन्छ भन, भर्खर भने थिए इक्विभ्यालेन्ट वेट निकाल्न। फास्ट फास्ट भन है। नेक्स्टमा जाऊ तिमी। यो त तिमीहरूलाई क्वेसन मैले गरिदिएको थिएँ क्वाड क्लासमा, याद छ कि छैन भन फटाफट। नम्बर अफ मोलको रेसियो निकाल, फटाफट एन्सर निकाल्न सक्छौ तिमीहरू, गर्न सक्छौ आफै है, आफै गर, म यसमा केही गर्दिनँ। एनएक्स र एनओको रेसियो निकालेर गर, मजाले इम्पेरिकल फर्मुला निकाल्छौ, त्यो नै हाम्रो सिम्पलेस्ट फर्मुला हो, ठिक छ। ल सी हुन्छ, भेरी गुड एन्सर निकालिसकेछ कतिजना, सी हुन्छ, ल सी हुन्छ यसको एन्सर, क्लियर छ। नेक्स्टमा जाऊ। 60 ग्राम कम्पाउन्ड दिएछ, 24 ग्राम कार्बन छ, हाइड्रोजन छ र अक्सिजन छ। यसमा तिमी के गर्छौ, एनसी एन सिएनएच एनओको रेसियो निकाल, बाँकी तिम्रो आफ्नै काम हो, मजाले गर्न सक्छौ, क्लियर छ। ल सबैजना मस्त भएर मजाले गर्न सक्छौ, सबैजना बुझिरहेछौ है। बोल फटाफट, फास्ट एन्ड फास्ट। मतलब तिम्रो के आयो एन्सर, सी आयो, भेरी गुड। यसमा नि सी हुन्छ, क्या मजाको छ, ल सी हुन्छ। नेक्स्टमा गएँ म, the end, ठिक छ, बुझ्यो सबैजना, क्लियर छ सबैलाई? त यो टपिक हाम्रो सक्यो, आशा छ तिमीहरू मजाले गर्न सक्छौ। आएन भने केही सोध्न सक्छौ, पछाडि हाम्रो केही भयो भने ठिकै छ है। भोलिको चिज त भोलि नै थाहा हुन्छ। ल है, ठिक छ, आजलाई हामी बाई बाई गरिरहेछौँ।